धेरै समय लाग्यो। हुन्छ, धेरै धन्यवाद।
हुन्छ, ज्ञान सिस्टर, ज्ञान दिदी, हामीले प्रार्थना गरेको छैन वचनको अगुवाईको लागि है। अनि तपाईँ अनि के अरे आउन ढिलो भयो, अनि आउनु हो कि नआउने हो खबर दिनु भएन भन्ने कुरा अनि यहाँ मैले राखेको थिएँ। अनि किनभने वचनको भागमा आइसकेको थिएँ, तपाईँलाई नदेखेर मैले यहाँ भनेको थिएँ है। अनि हाम्रो के अरे कासमा सिस्टरले भन्नुभयो हुन्छ है। अब वचनको लागि चाहिँ हाम्रो के अरे प्रार्थना गरिदिन, अगुवाई मागिदिनको लागि हाम्रो शान्ति सिस्टरलाई दिन चाहन्छु यो समय। हाम्रो शान्ति सिस्टर जय मसीह बहिनी, यो समय तपाईँले लिनु होला अनि वचनको लागि अगुवाई मागिदिनु होला। अनि हाम्रो ज्ञानी दिदी तपाईँ रेडी हुनुहुन्छ नि है ज्ञानी दिदी?
हजुर हजुर, धेरै धन्यवाद हजुरलाई।
हुन्छ, के अरे शान्ति बहिनी, यो समय तपाईँलाई। शान्ति बहिनी हुनुहुन्न के हो? जय मसीह।
फुर्सद हुनुहुन्न होला, अहिले वर्सिप गर्नुभएको होइन उहाँले। अर्को एकजनालाई दिनु नि, विनोद नानी हुनुहुन्छ।
विनोद हुन्छ, विनोद भाइ, ए दाइ हो के अरे, जय मसीह दाइ। ल विनोद दाइ बोल्नु भयो, कर्ण दिदी तपाईँ आफैले गरिदिनु।
ल ल आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यहाँ बोलाउँदा बोलाउँदै समय गइसक्यो। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने एकमात्र जीवित र अनुग्रही अनि दयालु कृपालु परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। अनि धन्यवाद छ पिता परमेश्वर, यो सुन्दर समय सुन्दर घडीको निम्ति धन्यवाद छ हामीलाई तपाईँको इच्छाद्वारा स्काइप सङ्गातीमा यसरी संसारको हरेक कुना कुनाबाट तपाईँ प्रभुले जुटाउनु भएको छ। यी सबै कुराको निम्ति धन्यवाद दिँदछौँ। अनि पिता परमेश्वर, आज हामी साँच्ची नै हामी भौतिक भोजनले मात्र जीवित रहन सक्दैनौँ र हामीलाई आत्मिक जीवन जिउनको निम्ति हामीलाई तपाईँको आत्मिक भोजनको खाँचो पर्दछ। त्यही भएर प्रभु तपाईँको दास छोरी आज हाम्रो ज्ञानो नानुले तपाईँको पवित्र वचन लिएर आउँदै हुनुहुन्छ। उहाँलाई उहाँको शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस् अनि जुन वचनद्वारा उहाँ बोल्दै हुनुहुन्छ हाम्रो बिचमा प्रभु तपाईँले अगुवाई गर्नुहोस्। त्यो छोरीको साथमा तपाईँ रहिकन तपाईँ प्रभु स्वयं बोल्नु भएको छ। अनि जुन वचन हामी सुन्नेछौँ पिता, त्यो वचनलाई साँच्ची नै हामीले सुनेर मात्र होइन, सुनेर पालना गर्न सक्ने असल छोराछोरी हामीलाई बनाउनु भएको होस्। अनि त्यो वचनलाई हामीले हाम्रो जीवनमा ढाल्न सकेकौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। यो वचनको समयमा कुनै दुष्टका युक्तिहरूले काम गर्ने छैन, कुनै किसिमको समस्या बाधाहरू आउने छैन, कुनै नेटहरूको समस्या आउने छैन भने हामी येशू ख्रीष्टको नाउँमा हामी घोषणा गर्दछौँ। ती सबै दुष्टहरूलाई हामी येशूको नाउँमा रद्द गर्दछौँ। धन्यवाद छ तपाईँको जिउँदो रगत अनि आलो रगतले हामीलाई तपाईँले धोई पखाली गरिकन शुद्ध र पवित्र तुल्याउनु भएको छ अनि तपाईँको वचन सुन्न र बुझ्न लायक बनाउनु भएको छ। यी सबै कुरा तपाईँको चरणमा हामी राख्दछौँ। धन्यवाद छ आजको सम्पूर्ण वचनको भाग समयहरू तपाईँ अनि हाम्रो सम्पूर्ण जीव शरीर आत्मा मन वचन सबै कुरा तपाईँको चरणमा राख्दै माग्छु आशिष अति नै प्यारो प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा, आमेन।
आमेन, आमेन।
आमेन, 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 आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो देविकालाई। अनि उहाँले अगुवाई मागी दिइसक्नु भएको छ वचनको लागि, धेरै धेरै धन्यवाद। अनि हुन्छ, हामी यो समय चाहिँ हाम्रो ज्ञान दिदीलाई दिनेछौँ र उहाँलाई दिनुभन्दा पहिला हामी सबैजनाले जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्दै अनि यो समय चाहिँ हामी उहाँलाई दिनेछौँ। जय मसीह।
जय मसीह, ज्ञान सिस्टर, जय मसीह, स्वागत छ हजुरलाई।
जय मसीह।
हुन्छ दिदी, यो समय तपाईँ लिनु।
हस्, प्रभुलाई धेरै धन्यवाद। अनि मलाई यो समय दिनुहुने हाम्रो सञ्चालिकाज्यूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले प्रशस्तै आशिष दिनुभएको छ हजुरलाई। अनि विशेष गरिकन म हजुरहरू सबैसँग फेरि पनि क्षमा चाहन्छु, म एकदमै ढिलो भएको छ है। अनि मलाई यो समय मौका अवसर प्रभुले जुटाउनु भएको छ, परमेश्वरलाई महिमा भएको होस्। अनि मलाई यो समय दिनुहुने विशेष गरिकन मेरो प्रभुमा अति नै आदरणीय दादालाई धेरै धन्यवाद। हाम्रो दादाले मेरो लागि यो लिस्टमा नाम राखिदिनु भएको छ। यो समय वचन बाँड्नको निम्ति दादालाई धेरै धन्यवाद। परमेश्वरले प्रशस्तै आशिष दिनुभएको छ हजुरको हरेक कुरामा, हरेक क्षेत्रमा परमेश्वरले आशिष दिनुभएको छ। अनि मण्डली परिवारलाई पनि धेरै धन्यवाद। अनि वचनको लागि प्रार्थना गर्नुभएको छ हाम्रो दादाले, दादालाई धेरै धेरै धन्यवाद। परमेश्वरले प्रशस्तै आशिष दिनुभएको छ। अनि जति पनि तालीहरू बजाउनुभयो, स्वागतहरू गर्नुभयो, यो चाहिँ सबै परमेश्वरलाई भएको छ। अनि हजुरहरू सबैलाई धेरै धन्यवाद। अनि हुन्छ, म वचन बोल्ने त्यति योग्यको त म थिइनँ, र पनि परमेश्वरले मलाई योग्यको ठानी बक्साउनु भयो। प्रभुलाई धन्यवाद भएको होस्। अनि हजुरहरूको बिचमा मैले पाएको आशिष म बाँड्नेछु, तर मैले भन्न जानिनँ भने पनि हजुरहरूले मिलाएर सुनिदिनु होला। म अहिले नै क्षमा चाहन्छु हजुरहरू सबैजनासँग। म वचन बोल्ने अब पुरै जान्ने मान्छे त म पटक्कै होइन, अनि मभन्दा धेरै जान्ने मेरो अग्रजज्यूहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ मिलाएर सुनिदिनु होला। अनि मैले जति पाएको आशिष छ अनि म बाँड्ने नै छु, अनि म सकेसम्म मिलाएर भन्ने कोसिस पनि गर्ने नै छु। प्रभुलाई धन्यवाद भएको छ। अनि हजुरहरू सबैलाई धेरै धन्यवाद। हुन्छ, म चाहिँ आज मैले चाहिँ मर्कुस 4:35 देखि 41 सम्म है मैले हजुरहरूको बिचमा चाहिँ यो जीवित वचन लिएर आएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ चाहिँ मेरो शीर्षक चाहिँ छ येशूले आँधी शान्त पार्नु भएको है, शीर्षकमा चाहिँ यो छ। अनि मेरो टपिक चाहिँ हुनेछ हामी परमेश्वरको यात्रामा छौँ अनि हामी चाहिँ साहसिलो हुनुपर्ने। अनि हामी चाहिँ यहाँ म भन्दै जान्छु हजुरहरूलाई। हुन्छ, धेरै धन्यवाद। म सुरु गर्नेछु, म पाठ गर्नेछु परमेश्वरको जीवित वचन मर्कुस 4 अध्यायको 35 देखि 41 सम्म म छोटो वचन दिनेछु। आज समय पनि हाम्रो दौडिरहेको छ। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आऊ हामी पारीपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभयो भएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगेर अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यही ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई थाहा छैन? तब उहाँ बिउजनुभयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर यहाँसम्म भन्न लागे, यिनीहरू को हुन्? यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन पढाइ सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। अनि यहाँ चाहिँ हामी देख्दछौँ कि परमेश्वरले प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो 12 चेलाहरूलाई चाहिँ समुद्रमा है जब साँझ परेको थियो त्यो बेलामा चाहिँ उहाँले चाहिँ ल आऊ हामी पारिपट्टि जाउँ भनेर भिडहरूलाई बिदा गरेर चाहिँ उहाँ साँझको समयमा, रातको समयमा चाहिँ पारिपट्टि जानु लाग्नु भएको हामी देख्दछौँ। परमेश्वरलाई धन्यवाद भएको। अनि किन रहेछ त प्रभु के भन्छ, उहाँले बिहान पनि लानु सक्नुहुन्थ्यो, दिउँसो पनि लानु सक्नुहुन्थ्यो, किन चाहिँ रातको समयमा चाहिँ त्यत्रो दिनभरि चाहिँ उहाँले चाहिँ सुसमाचार के अरे रोगी बिमारीहरूलाई निको पार्नु भएको थियो। हामीले योभन्दा अगाडि अगाडि पढ्यौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ धेरै रोगी बिमारीहरूलाई निको पार्नु भएको थियो। अनि हरेक दृष्टान्तहरूबाट चाहिँ उहाँले चाहिँ आफ्नो 12 चेलाहरूलाई सिकाइराख्नु भएको थियो। हामी यो कुराहरू देख्दछौँ। जब साँझ पर्यो तब चाहिँ उहाँले चाहिँ आऊ हामी पारिपट्टि जाउँ भनेर चाहिँ उहाँ चाहिँ डुङ्गामा चढ्नु भएको चाहिँ हामी यहाँनिर देख्दछौँ। अनि त्यही ठाउँमा चाहिँ अनि चेलाहरूले पनि सोधेनन्, प्रभु यो रातको समय उनीहरूलाई भोक पनि लागेको थियो होला, थकाइ पनि लागेको थियो होला, तिर्खा पनि लागेको थियो होला, तर पनि उहाँहरूले त्यो भन्नु भएन कि त्यो चेलाहरूले कुनै पनि प्रश्न गरेको यहाँ उल्लेख गरेको छैन है। अनि किन चाहिँ उहाँले चाहिँ रातको समयमा लानुभयो होला? हामी विचार गरौँ न, किन चाहिँ रातको समय नै उहाँले रोज्नु भयो होला? त्यो पनि समुद्रको बाटो, गालिलको समुद्रको बाटो है। त्यो गालिल समुद्र चाहिँ सबैभन्दा ठुलो भन्छन् है। अब हाम्रो त त्यति साह्रो घुमेको छुइनँ, एकचोटि मात्रै पुगेको छु। अब कतिसम्म ठुलो छ त्यो चाहिँ मलाई थाहा छैन, फेरि हजुरहरू बाइबलमा नै हजुरहरूले बुझिसक्नु भएको छ है। यो चाहिँ हजुरहरू मैले भन्दा नि हजुरहरूले बुझिसक्नु भएको छ। एकदमै ठुलो समुद्र अरे, त्यो समुद्रको पानी चाहिँ अरू समुद्रमा जाँदैन भनेर भन्छन् है। अनि त्यतिखेर चाहिँ प्रभुले किन चाहिँ समुद्रको बाटै रोज्नुभयो, त्यो पनि रातको समयमा, दिनभरि थकाइले लत्रक्क भएको समयमा आफ्नो 12 चेलाहरूलाई चाहिँ प्रभुले किन चाहिँ त्यस ठाउँमा लैजानुभयो, त्यो पनि रोगी बिमारीलाई निको पार्न जानुभएको रहेछ। यो चाहिँ 5 अध्यायमा मैले के रहेछ र यो यसको रहस्य भने पढ्दै जाँदा चाहिँ फेरि 5 अध्यायमा पाउनु रहेछ हामीले यो चाहिँ है। प्रभु चाहिँ त्यस ठाउँमा चाहिँ एउटा सानो बस्तीमा चाहिँ रोगी बिमारीलाई चङ्गाइ गराउनुको लागि जानु लाग्नु भएको रहेछ, त्यो पनि रातको समयमा। अनि त्यति नै खेर चाहिँ अनि हुरी बतास चलेर चाहिँ त्यो अब समुद्रमा त अब आउँछ नै आउँछ रातको समयमा, त्यो पनि है हुरी बतास यस्तो समुद्री आँधीहरू त आइ नै रहन्छ। अनि त्यो पनि रातको समयमा। अनि त्यतिखेर चाहिँ हुरी बतासले चाहिँ त्यो समुद्री आँधीले चाहिँ है यहाँनिर हामीले देख्दछौँ कि 36 पदमा अनि भिडसँग बिदा भएर उहाँ जानुभयो। छिटो छिटो भिडलाई पनि ल भोलि पर्सि पछि भेटौँला है भन्नुभयो होला है, तर यहाँ भनेको छैन। मेरो विचार मेरो अनुमानमा चाहिँ है पछि भेटौँला, लु तपाईँहरू घर जानुहोस्, हामी चाहिँ पारी जान्छौँ, लु हामी चाहिँ पारी जाउँ भनेर आफ्ना चेलाहरूको साथमा चाहिँ उहाँ चाहिँ डुङ्गामा गएर बस्नुभयो। बस्नु भएपछि चेलाहरूले चाहिँ उहाँलाई लिएर गए। चेलाहरू त्यतिखेर ढुक्कै थिए है, प्रभुसँग छौँ भन्ने उनीहरूलाई ढुक्कै थियो होला। अनि त्यसपछि यहाँ के घटना हामी देख्दछौँ भन्दा चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँहरूको साथमा थिए भनेर भनेको छ। उहाँहरूको साथमा अरू डुङ्गाहरू पनि थियो, उहाँहरूको डुङ्गा पनि थियो, उहाँ अरू डुङ्गाहरू पनि उहाँहरूको साथमा थियो। अनि उहाँ ठुलो हुरी बतास चल्यो भनेको छ है। त्यहाँ चाहिँ ठुलो हुरी बतास चल्यो, त्यो डुङ्गामा उहाँहरू बिचमा पुग्नु भएको थियो होला मेरो विचारमा। त्यतिखेर चाहिँ ठुलो हुरी बतास चल्यो प्रिय मित्रहरू, यहाँ चाहिँ हामी देख्दछौँ ठुलो हुरी बतास चल्यो, डुङ्गामा छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो भनेर भनेको छ। पानी डुङ्गाले भरिन लाग्यो। अनि त्यतिखेर प्रभु येशू ख्रीष्ट चाहिँ के गरिराख्नु भएको रहेछ यहाँ हेर्नुहोस् है। यहाँ हामी देख्दछौँ 38 पदमा उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै, बिउजाए गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन भनेर भन्नुभएको छ। अनि त्यो चेलाहरूले हामी यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ हामी यहाँ पढ्दाखेरि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चेलाहरूले चाहिँ त्यत्रो दिनभरि परमेश्वरले काम गर्नुभएको थियो, त्यत्रो दिन है, दिनभरि मात्रै नभइकन त्योभन्दा अगाडि पनि कति परमेश्वरले ठुलो ठुलो कामहरू उहाँहरूको बिचमा गर्नुभएको थियो। तर उहाँहरूले अझै पनि उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले मनमा चाहिँ निश्चय गर्नु नभएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि तिनीहरूलाई त्यो निश्चय नभएको है हामी त्यो पाउँदछौँ। अनि उनीहरूले चाहिँ यदि यसो पनि भन्नु सक्थ्यो, मेरो विचारमा है, यो चाहिँ यस्तो पनि भन्नु सक्थ्यो नि त, हाम्रो प्रभु हामीसँग हुनुहुन्छ त छालहरू शान्त भइजा पनि भन्नु सक्थ्यो नि त। तर त्यो चेलाहरूले त्यो भनेको हामीले पाएको छैनौँ यहाँनिर। अनि उहाँहरूले चाहिँ गएर चाहिँ प्रभुलाई चाहिँ के भनेर उठाएको छ भने, प्रभु उठ्नुहोस् न, हेर्नुहोस् न है, उहाँले चाहिँ हामी हजुर पनि डुब्नु लाग्नुभयो, हामी पनि डुब्न लाग्यौँ नि अब भनेर उहाँहरूले त्यो भन्नुभएको हामीले पाएका छौँ। अनि उहाँहरूमा त्यो विश्वास हामीले देखेको छैनौँ, त्यो साहस हाम्रो प्रभु हामीसँग हुनुहुन्छ भन्ने कुरो नै उहाँहरूले बिर्सिनु भएको हामी पाउँदछौँ यहाँनिर। अनि त्यतिखेर नै प्रभु उठ्नुभयो है, उहाँ आफै निदाउनु भएको थियो भनेर भनेको चाहिँ यहाँनिर 38 पदमा चाहिँ उहाँ निदाउनु भएको थियो भने कि हाम्रो प्रभु निदाउनु भएको थियो होला त, त्यो छाल समुद्री आँधी बेरी आउँछ भने प्रभुलाई पहिल्यै थाहा थियो, पहिल्यै थाहा थियो। त्यो पछि हुने कुराहरू प्रभुले जानी जानी त्यस ठाउँमा लानुभएको त्यो चेलाहरूलाई। अनि प्रभुलाई थाहा थियो, यो पनि थाहा थियो कि यो आँधी बेरी बतासहरू आउँछ भन्ने कुरो प्रभुलाई पहिल्यै थाहा थियो। अनि त्यहाँ प्रभु मजाले सिरानी लाएर निदाउनु भयो भनेको छ है। म अचम्म लाग्यो है, अनि हामीले बाइबलमा पाउँदछौँ कि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ कहिले पनि निदाउनु पनि हुन्न, उङ्ग्नु पनि हुन्न भन्ने कुरो हामीले पढेका छौँ, हामीले बुझेका छौँ। अनि प्रभु येशू ख्रीष्ट के त्यहाँ पक्कै निदाउनु भएको थियो होला? पक्कै नै मेरो विचारमा चाहिँ उहाँ प्रभु निदाउनु भएको चाहिँ थिएन। त्यहाँनिर प्रभुलाई थाहा थियो त्यो सबै कुरो, त्यो हुन आउने कुरा पनि उहाँलाई थाहा थियो, अनि त्यो भइरहेको कुरा पनि उहाँलाई थाहा थियो। अनि प्रभु त्यतिखेर अनि चेलाहरूले चाहिँ प्रभु गुरुज्यू उठ्नुहोस् न, हजुर पनि डुब्नु लाग्नुभयो, हामी भनेपछि हामी सबै डुब्न लाग्यौँ भनेर उहाँले भनेको बखतमा चाहिँ प्रभु येशू ख्रीष्टले बिउजाउनु भयो भनेर भनेको छ। अनि उहाँले चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि 38 पदमा भनेको छ, उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर मिलाइराख्नु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई थाहा छैन, वास्ता छैन भनेर भनेको हामीले यहाँ देख्यौँ। वास्ता छैन भनेर उहाँले भन्नु हुँदाखेरि चाहिँ यहाँ 39 पदमा चाहिँ उहाँले तब उहाँ बिउजाउनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो भनेर हामीले यहाँ भनेको छ। प्रभुले चाहिँ यो पनि भन्नुभयो, खोइ कहाँ आयो, के भयो के भयो पनि भन्नु भएन है। अनि एकैचोटि जुरुक्क उठ्नुभयो, बिउजाउनु भयो भनेको छ यहाँनिर, उठ्नुभयो। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ बतासलाई चाहिँ हप्काउनु भयो। अनि हामी धेरै बाइबलको पदहरूमा हामी पढ्छौँ है, हप्काउनु भयो, हप्काउनु भयो, भूतहरूलाई हप्काउनु भएको हामीहरूले देख्छौँ है। अनि त्यसै कारणले गर्दा प्रभुले चाहिँ बतासहरूलाई पनि हप्काउनु भयो। अनि पहिलो कुरो चाहिँ हामीले चाहिँ साहस गर्नुपर्ने, हामी प्रभुसँग छौँ भन्ने कुरो हामीले त्यो कुरो कहिले पनि भुल्नु हुँदैन। अनि प्रभु हामीसँग हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले सधैँ याद गर्नुपर्छ। अनि पहिलो कुरो चाहिँ हामीले साहस गर्नुपर्छ, त्यो कुराहरूको हामीले सामना गर्न साहस गर्नुपर्छ। अनि कति कुरा चाहिँ हाम्रो जीवनमा यो हामी यतिखेर चाहिँ हामी जीवनको यात्रामा छौँ। उहाँहरू 12 चेला उहाँहरू समुद्रको त्यो यात्रामा हुनुहुन्थ्यो भने अहिले चाहिँ हामी संसारको त्यो अन्धकारको यात्रामा छौँ, जीवनको डुङ्गामा हामी छौँ। प्रभु येशू ख्रीष्ट हामीहरूसँग हुनुहुन्छ। अनि हामी चाहिँ यो जीवनको यात्रामा छौँ। अनि हाम्रो जीवनमा हुरी बतास जे पनि आउन सक्छ, यो प्रभुलाई थाहा छ। अनि हामीले चाहिँ सधैँ नै यो कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन, प्रभु हामीसँग हुनुहुन्छ भन्ने कुरो। अनि हामीले साहस गर्न आँट गर्नुपर्छ। अनि कति कुरा चाहिँ हाम्रो नियन्त्रणमा छ, बस गाडीहरू जति पनि कुराहरू छ यो कुराहरू चाहिँ हाम्रो नियन्त्रणमा छ। खेतबारीमा खेती किसान गर्ने कुराहरू यो हाम्रो नियन्त्रणमा छ भनेदेखि कति कुरा चाहिँ हाम्रो नियन्त्रणमा नहुने रहेछ, हुँदैन। हाम्रो नियन्त्रणमा हामीले नियन्त्रण गर्न सक्दैनौँ। मात्रै सृष्टिकर्ता परमेश्वरले मात्रै, प्रभु येशू ख्रीष्टले मात्रै नियन्त्रण गर्न सक्नुहुन्छ यो कुरा चाहिँ। जस्तो चाहिँ हुरी बतासहरू, पानी झरीहरू, असिना आउनेहरूलाई हामीले जति उफ्रेर थाल ठटाए पनि, नाङ्लो ठटाए पनि, हामीले जति हकारे पनि त्यो असिना पानी हुरी बतास बन्द हुँदैन। अनि जति रुगा खोकीहरू जस्तो रोग बिमारहरू आएको छ नि है, हामीले जति जोग्यौँ भने पनि त्यसलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। त्यो चाहिँ आउँछ नै आउँछ हाम्रो जीवनमा, सर्छ नै सर्छ, एक अर्काबाट हामीमा सर्ने सम्भावना छ त्यो। अनि त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ, तर हामीहरू चाहिँ एउटै खुसीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वरले त्यो कुराबाट पनि हामीलाई चाहिँ परमेश्वरले उम्किन दिनुहुन्छ। परमेश्वरले हामीलाई यो कुरा चाहिँ हामीलाई त्यो कुरा हाम्रो जीवनमा आउँछ, तर त्यो कुराले चाहिँ हामीलाई चाहिँ मार्नु पाउँदैन। आउनु चाहिँ आउँछ हाम्रो जीवनमा, हाम्रो जीवनमा नै आउँछ। प्रभुलाई विश्वास गर्नेको जीवनमा पनि, प्रभुलाई विश्वास नगर्नेको जीवनमा पनि यो चाहिँ आउँछ। किन भन्दाखेरि यसको नियन्त्रण हामीमा छैन, तर हाम्रो प्रभु येशू ख्रीष्टमा छ यो नियन्त्रण चाहिँ। अनि हामीले चाहिँ प्रभुसँग प्रार्थना गर्नुपर्छ। हाम्रो जीवनमा आउनु त आउँछ, कतिको जीवनमा हुरी बतास आइसक्यो होला, कतिको जीवनमा मेरो जीवनमा जस्तो मेरो जीवनमा एकचोटि आइसक्यो हुरी बतासमा त्यो हावा हुरी मेरो जीवनमा परिसक्यो, कतिको जीवनमा परिसक्यो होला, कतिको जीवनमा पर्दैन होला यतिखेर, कतिको जीवनमा पर्न आउनेछ। तर यो कुरा चाहिँ सबै परमेश्वरलाई चाहिँ थाहा छ है। फेरि प्रभुलाई चाहिँ थाहा छ यो कुरा चाहिँ आउँछ, यिनीहरूको जीवनमा यस्तो हुन्छ भन्ने कुरो चाहिँ प्रभुलाई पहिले थाहा हुन्छ यो कुरो चाहिँ। तर खुसीको कुरा चाहिँ के छ भन्दा प्रभु येशू ख्रीष्ट चाहिँ हजुर र हाम्रो जीवनमा सधैँ हुनुहुन्छ है, सधैँ हुनुहुन्छ। अनि प्रभुले किन त्यो अन्धकारमा लानुभयो भन्दा चाहिँ यदि प्रभुले त्यो समयमा त्यसरी आफ्नो 12 चेलाहरूलाई त्यो समुद्रमा नलैदिनु भएको भए भने हामीले यो पाठ हामीले सुन्नु पनि पाउँदैनौँ थियौँ होला, सिक्न पनि पाउँदैनौँ थियौँ होला है। प्रभु कति ज्ञानी हुनुहुन्छ, प्रभुलाई महिमा भएको छ, हालेलुया। अनि हामीले चाहिँ यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। अनि त्यहाँ चाहिँ हामीले के देख्छौँ भन्दाखेरि यहाँ 39 पदमा चाहिँ हामीले के देख्छौँ भन्दा तब उहाँ बिउजाउनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। केही नभएको जस्तो, सन्नाटा भनेको चाहिँ केही नभएको जस्तो त्यहाँ शान्त भयो। प्रभुले शान्त भइजा भन्नुभयो, त्यो कुरो चाहिँ शान्त भइगएको हामी देख्दछौँ। त्यति छिटो हावा हुरी आएको है। म एकचोटि हङकङमा हुँदाखेरि मलाई त्यस्तो आपद परेको छ। म त्यतिखेर हङकङमा थिएँ। त्यो समुद्रबाट चाहिँ हामी पानी जहाजबाट बाहिर के अरे उता पारिपट्टि तर्दाखेरि हावा हुरी आएर त्यहाँ सबै मान्छे हल्ली खल्ली हुँदो रहेछ। त्यो डुङ्गाभरि पानी भित्र पस्दो रहेछ। अनि त्यो निकै साम्य हुनलाई समय लाग्दो रहेछ। तर यहाँ त बाइबलमा हामीले लेखा बाइबलमा उल्लेख भएको कुरा चाहिँ हामीले पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकैछिनमा प्रभु येशू ख्रीष्टले चाहिँ शान्त भइजा भनेर भन्नुभयो।
दिदीको नेट गयो तान्नु होला। उहाँको नेट गए जस्तो छ।
एकचोटि रिमुभ गरिदिनुहोस् बहिनी, अनि नेट आएपछि हुन्छ।
नेट गएको छैन नानु, कल गर्नु, त्यसैमा नेट गएको छैन।
गरेको छु दादा मैले। म रिमुभ गरिदिन्छु, फेरि स्क्रिनमा ल्याइदिनु ल।
हुन्छ बहिनी, हुन्छ।
हुन्छ र उहाँको नेटै गयो के हो? Oh God.
एकैछिन दाजु, एकैछिन म यहाँ कल गर्दैछु।
यो स्क्यापले प्रब्लम चाहिँ दिएको छ है। मेरो यही स्क्याप घरि खुल्छ घरि एकैछिनमा खुल्दैन।
जयमसी, जयमसी दिदी, हुन्छ। सुन्नुभएको छ जयमसी, तपाईँहरूले जुन सुन्नुभएको छ दिदी बोलेको?
सुन्दैछौ, त्यहीँदेखि दिन लाउनुहोस्।
ल हुन्छ दिदी, तपाईँले यहीँबाट दिनुहोस्।
हुन्छ, धेरै धेरै धन्यवाद बहिनी हजुरलाई। अनि हजुरहरू सबैलाई फेरि पनि जय मसीह। अनि मलाई क्षमा गर्नु होला हजुरहरूले। अनि हामी सरासरी नै जानेछौँ। सुन्नु भएको छ हजुरहरू सबैले?
आमेन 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 आमेन।
धेरै धन्यवाद हजुरलाई। अनि मैले यहाँनिर मेरो नेट गयो, अब मैले के गर्नु होइन। अनि हामीले चाहिँ यहाँनिर 39 पदमा हामी जाँदै थियौँ। अनि उहाँ बिउजनु भयो अनि समुद्रलाई हकार्नु भयो अनि समुद्र चाहिँ शान्त भएको कुराहरू हामीले देख्दछौँ। अनि सनातन भयो भने चाहिँ केही पनि नभएको जस्तो भएको थियो। अनि त्यस्तै गरिकन 40 पदमा हामीले हेर्नेछौँ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन भनेर प्रभुले भन्नुभएको थियो। अनि साँच्ची नै हाम्रो उहाँहरूको चाहिँ विश्वास चाहिँ त्यत्रो परमेश्वरले काम गर्नुभएको थियो र पनि अनि उहाँहरूले चाहिँ विश्वास गर्नुभएको थिएन। हामी यहाँनिर के पनि हामी देख्दछौँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो डुङ्गामा चाहिँ अरू अरू डुङ्गाहरू पनि बचेको हामी देख्दछौँ।
परमेश्वरलाई धन्यवाद भएको होस्। अरू अरू त्यहाँ डुङ्गामा भएको अरू अरू डुङ्गा, उहाँहरूको डुङ्गा मात्रै प्रभु येशू ख्रीष्ट चढ्नु भएको डुङ्गा र त्यो 12 चेलाहरू चढ्नु भएको डुङ्गा मात्रै बचेको थिएन। त्यहाँनिर चाहिँ अरू अरू डुङ्गाहरू पनि बचेको थियो। त्यो समुद्र सबै नै शान्त भएको थियो। अनि त्यसै गरिकन अनि परमेश्वरले भन्नुभएको छ, तपाईँ तिमीहरूको विश्वास भनेर प्रभुले यहाँनिर भन्नुभएको छ। तब उहाँले भन्नुभएको थियो, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन। प्रभुले त्यत्रो काम गर्नु हुँदाखेरि उहाँहरूमा विश्वास थिएन, अनि तिमीहरूमा यो विश्वास छैन भनेर प्रभुले भन्नुभएको हामी यहाँ देख्दछौँ। अनि विश्वास हामीमा साहस हुनु पर्यो, अनि हामीमा यो विश्वास पनि हुनु पर्यो परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरो। हामी चाहिँ जीवनको यात्रामा छौँ अनि अहिले हामी पनि त्यस्तै हाम्रो जीवनमा पनि त्यस्तो हुरी बतासहरू आउँछ प्रिय मित्रहरू, जसरी त्यहाँनिर हुरी बतास आएको थियो। अनि हामीले आज हामीहरू जुन जुन देशमा छौँ, जुन जुन ठाउँमा छौँ, हाम्रो टोल छिमेकीहरू हामी बसेको ठाउँमा अरू अरूलाई पनि बचाउनु पर्नेछ। जसरी गरी चाहिँ यहाँनिर समुद्रमा चाहिँ अरू डुङ्गाहरू पनि, अरू डुङ्गाको मानिसहरू पनि बचेको थियो, अरू डुङ्गाहरू पनि बचेको हामी देख्दछौँ। अनि हामीले चाहिँ साँच्ची नै आज हाम्रो कारणले गर्दाखेरि अरू अरू पनि बच्नु परेको छ। हामीले प्रार्थना गर्नुपर्छ। प्रभुलाई चिनेको मात्रै त्यहाँनिर 12 चेलाहरूले चाहिँ प्रभुलाई चिनेको थियो, प्रभुको साथमा थियो भने अरूले त चिनेको थिएन होला मेरो विचारमा, तर पनि अरू डुङ्गाहरू पनि बचेको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीले चाहिँ विश्वास गर्नुपर्छ कि हामी प्रभुसँग हामी छौँ, प्रभु हामीसँग सधैँ हुनुहुन्छ। प्रभुले यो प्रतिज्ञा गर्नुभएको छ। यहोशू 1:9 पढ्यौँ भने पनि हामीले त्यहाँनिर पनि प्रभुले येशूलाई भन्नुभएको, तिमीसँग म छु, साहस गर भनेर प्रभुले भन्नुभएको छ। प्रभुलाई महिमा भएको होस्। अनि हामीहरूले यो हामी चाहिँ अहिले चाहिँ अन्धकारको समुद्रमा छौँ, पृथ्वीको अन्धकारको समुद्रमा छौँ, तर हामी जीवनको डुङ्गामा छौँ। प्रभु येशू ख्रीष्ट हामीहरूसँग हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट नै हामीले यात्रा गरिरहेका छौँ। अनि हाम्रो जीवनमा हुरी बतासहरू आउन सक्छ प्रिय मित्रहरू, तर हामीले साहस गर्नुपर्छ। अनि हामीले अरूलाई पनि बचाउने कामहरू हामीले हाम्रो जीवनमा हुनुपर्छ। आज हामी एक्लै, हामी मात्रै बाँच्ने होइन। त्यहाँ चाहिँ हाम्रो जीवनमा जस्तो पनि हुरी बतास आउन सक्छ, आउँदैन भनेर हामी भन्न सक्दैनौँ। अहिले आइ पनि रहेको छ। अनि कतिको जीवनमा, हाम्रो जीवनमा चाहिँ हामी यात्रा गर्दा गर्दाखेरि कतिको जीवनमा आउनु पनि सक्छ, नआउनु पनि सक्छ फेरि है। कसै चाहिँ अब प्रभुलाई पाउँदाखेरि उनीहरूको हाई हाई जीवनमा नै उनीहरूलाई प्रभुले उठाएर पनि लैजान सक्नुहुन्छ, तर कतिको जीवनमा चाहिँ धेरै दुःख कष्ट आउन सक्छ यो समयमा। हजुरहरूले मलाई उता स्काइपमा तान्नु भयो भने मेरो खुलेको छ बहिनी,
नै दिदी, यहीँबाट कम्प्लिट गर्नु होला, फेरि यता र उता गर्दाखेरि अलिकति टाइम यो हुन्छ, यसैबाट कम्प्लिट गर्नुहोस्।
धेरै धन्यवाद। अनि हामीले चाहिँ कहिले पनि यो कुराहरू भुल्नु हुँदैन। अनि हामीले चाहिँ साहस गर्नुपर्ने कुराहरू, आँट गर्नुपर्ने कुराहरू प्रभुलाई महिमा भएको होस्। अनि यहाँनिर 40 पदमा भनिएको छ,
41 पदमा भनिएको छ, तिनीहरू सबै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्दछ। प्रभुलाई महिमा भएको। चेलाहरूले त्यतिखेरसम्म त्यत्रो त्यत्रो काम गर्नुभयो त्यो परमेश्वरले, र पनि तिनीहरूले चाहिँ प्रभु को हुनुहुन्छ भन्ने कुरो, सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरो नै उनीहरूले बिर्सिपठाएको थिए। तर आज हजुर हामीले बिर्सिनुहुन्न, यो कुरो कहिले पनि बिर्सिनुहुन्न। यो कुरो चाहिँ हामीले जहिले पनि याद गर्नुपर्छ। प्रभु हामीसँग हुनुहुन्छ भन्ने कुरा हामीले जहिले पनि याद गर्नुपर्छ। प्रभुले चाहिँ यो चाहिँ हाम्रो जीवनमा किन यो हुनु दिनुहुँदो रहेछ, यो यात्रा, यो समुद्री आँधीहरू हाम्रो जीवनमा किन आउनु दिनुहुँदो रहेछ भन्दाखेरि चाहिँ त्यतिखेर 12 चेलालाई किन लानुभएको रहेछ त्यो समुद्रमा भन्दाखेरि चाहिँ उहाँले चाहिँ परिपक्व त्यो चेलाहरूलाई चाहिँ परिपक्व बनाउनको लागि त्यसमा त्यो समुद्रको बाटो भएर रातको समयमा लैजानु भएको थियो भने हजुर मेरो जीवनमा पनि आज हामी यो अन्धकारको समुद्रमा छौँ। अनि हामीहरूलाई पनि परमेश्वरले यो हाम्रो जीवनमा यो आँधी हुरी आउनु दिनुहुन्छ। किन आउनु दिनुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई परिपक्व बनाउनुको लागि। जस्तो चाहिँ हामीले प्रस्थान 16 अध्याय जस्तो लाग्छ, प्रस्थान 16 अध्यायतिर हामीले हेऱ्यौँ भनेदेखि पनि अनि गलातीको पुस्तकमा हामीले हेऱ्यौँ भने पनि इजरायलीहरूलाई उहाँ दासत्वको बाट उहाँले मिश्र देशबाट छुट्याएर ल्याउनु हुँदाखेरि उहाँले चाहिँ बाटो घुमाएर घुमाएर लडाइँ गराउँदै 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 लडाइँ उनीहरू हरेक जातिहरूसँग उनीहरू लडाइँ हुँदै हुँदै आएको हामी देख्दछौँ। तर विजय चाहिँ इजरायलीहरूको भएको थियो। किन भन्दाखेरि चाहिँ इजरायलीहरूसँग चाहिँ प्रभु हुनुहुन्थ्यो। त्यसै कारण गर्दा विजय चाहिँ हाम्रो हुन्छ प्रिय मित्रहरू। हामीहरूको जीवनमा त्यो हुरी बतास आउँदैन, त्यो दुःख कष्ट आउँदैन भनेर हामी ढुक्क हुनु हुँदैन। आज हामीहरूको जीवनमा आउँछ त्यो हुरी बतास, तर हामीसँग चाहिँ खुसीको खबर चाहिँ यही हो कि प्रभु येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको। हालेलुया। प्रभु हामीसँग हुनुहुन्छ। अनि हामीले चाहिँ कहिले पनि बिर्सिनु हुँदैन प्रभु हामीसँग हुनुहुन्छ भन्ने कुरो। पहिलो कुरा हामी साहस गर्नु पर्यो। दोस्रो कुरो हामीले चाहिँ प्रभु येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भनेर हामीले चाहिँ परमेश्वरको हाम्रो हामीमा आफू मात्रै बाँच्ने, हामीले अरूलाई पनि बचाउनु पर्यो। अनि कति फेरि तेस्रो कुरामा चाहिँ छ, सबै कुरा हामीहरूको नियन्त्रणमा छैन। त्यो नियन्त्रण गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि हामीले प्रभुसँग प्रार्थना चाहिँ हामीले गर्नुपर्छ अनि परमेश्वरको भयहरू चाहिँ हामीले मानिराख्नुपर्छ। यो चाहिँ मुख्य कुराहरू हो। हामीले यो कुरा चाहिँ हामीले मान्नै पर्छ प्रिय मित्रहरू। अनि हामीले प्रार्थना गरिराख्नुपर्छ एक अर्काको लागि। अनि हामीले प्रभुलाई नपाउनेहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि हाम्रो जीवनमा यो चाहिँ आउँछ नै आउँछ हुरी बतासहरू, हामीलाई सतावटहरू आउँछ, त्यो कुरोहरू हामीलाई थाहा छ। तर हामीहरू चाहिँ सधैँ नै प्रभु हामीसँग हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि हामी मत्ती 21:20 मा पनि हामी पढ्नेछौँ। हजुरहरूसँग बाइबल छ भने हजुरहरूले पनि खोल्न सक्नुहुन्छ। यो चाहिँ म लास्ट है, म धेरै समय गएको कारणले गर्दा म क्षमा चाहन्छु हजुरहरूसँग। म एकदमै अतालिएको छु आज चाहिँ, किन भन्दा मेरो कम्प्युटरको कारणले गर्दाखेरि, स्काइपको कारणले गर्दाखेरि म अतालिएको छु। यहाँनिर मत्ती 28:20 यो चाहिँ म लास्ट अन्त्य गर्छु है। 28:20 यसरी लेखेको छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, युगको अन्त्यसम्म प्रभु हामीसँग हुनुहुन्छ। यो कुरा हामीले कहिले भुल्नु हुँदैन। हामीले अगाडि हाम्रो दुःख कष्ट आएको त्यो अगाडिको कुरालाई मात्रै हामीले हेर्नु हुँदैन कहिले पनि। हामीले हाम्रो प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामीले सम्झिहाल्नुपर्छ। झट्टै हामीले त्यो कुराहरू याद गरिहाल्नुपर्छ। योभन्दा 2-3 वर्ष अगाडि म इजरायलमा आएपछि मलाई एकजना हाम्रो घरेलु सङ्गति चलाउनु हुने भाइलाई मैले कल गरेको थिएँ। भाइले भन्नुभएको थियो एकजना काठमाडौँको मण्डलीको एक परिवारलाई चाहिँ पुलिसले पक्रेर लगेर दिदी धेरै प्रार्थना गरिदिनु होला, अहिले धेरै कष्टहरू आइरहेको छ भनेर भन्नुभएको थियो भाइले। अनि मैले भने के कारणले पक्रेर लग्यो भाइ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब कसले क्रिस्चियन बनाएको भन्दा चाहिँ उहाँले ल्याएको विश्वासीले चाहिँ फलाना परिवारले मलाई क्रिस्चियन बनाएको भनेर भनेर अनि उहाँलाई चाहिँ पक्रेर लगेको अरे, त्यस कारणले भनेर भन्नुभएको थियो। अनि मैले भाइलाई भन्दै थिएँ, भाइ हाम्रो मण्डलीमा अब होसियार हुनुपर्छ, हाम्रो घरेलु सङ्गतिमा दिदीबहिनीको सङ्गतिमा हामीले सिकाउनुपर्छ, परामर्श दिनुपर्छ। यसरी भन्दा अब मलाई विश्वास गराउने मान्छेलाई मैले खोज्दै गएँ जाने कि मैले परमेश्वरलाई सम्झिने, म प्रभुको छोरी हुँ, मलाई चाहिँ परमेश्वरले मलाई चुन्नु भएको अनि म आफै प्रभुलाई पछ्याएको हुँ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। हामीले चाहिँ पास्टर खोज्ने होइन, हामीलाई लाने मान्छेहरू खोज्ने होइन। हामीले यसमा चाहिँ हामीले एकदमै हामीले आफै नै आफ्नो खुट्टामा आफै नै उभिनुपर्छ। अनि हामीले यो कुराहरू कहिले पनि बिर्सिनु हुँदैन। अनि परमेश्वरले भन्नुभएको छ तिमीहरूको युगसम्म, युगको अन्त्यसम्म प्रभु हामीसँग हुन्छौँ भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि हामीले यो कुरा कहिले पनि भुल्नु हुँदैन। खुसीको खबर हो यो। हाम्रो जीवनमा हुरी बतास आउँछ, त्यस्तो लडाइँ झगडा आउँछ। हामी जुनै पनि देशमा छौँ, त्यो जुनै पनि देशमा आउनु सक्छ। हाम्रो जीवनमा हामी चाहिँ यो यात्रामा छौँ, पृथ्वीको समुद्रको यात्रामा छौँ।
परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामीले यो कुराहरू हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि पहिलो कुरा थियो मेरो आज हामी साहस गर्नुपर्छ, जस्तै हुरी बतास आए पनि हामी साहस गर्नुपर्छ। दोस्रो कुरो थियो हामी मात्रै बाँच्ने अरूलाई पनि बचाउनुपर्छ। हामीले यो कुरा कहिले पनि भुल्नु हुँदैन। हाम्रो जीवनमा जस्तै हुरी बतास आए पनि त्यो सबै कुरा हाम्रो नियन्त्रणमा छैन। तेस्रो कुरा थियो भने चौथो कुरा थियो हामीहरूसँग प्रभु हुनुहुन्छ, सधैँ नै प्रभु हामीसँग हुनुहुन्छ। चाहे एक्लो हौँ, चाहे परिवारसँग हौँ, चाहे हामी मण्डली परिवारसँग हामी एक हौँ, तर प्रभु हामीसँग हुनुहुन्छ। जस्तो डुङ्गामा त्यो 12 चेलाहरूसँग हुनुहुन्थ्यो प्रभु, त्यस्तै हजुर हामीसँग हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि हुन्छ, धेरै धन्यवाद हजुर सबैलाई। म अन्त्य गर्नेछु यति नै। हामीले बुझ्यौँ होला, मैले जति बुझाउन सकेँ हजुरहरूले बुझ्नुभयो होला, मैले पनि बुझेँ भने म ढुक्क छु। नबुझे पनि हजुरहरूले यहाँनिर मिलाएर बुझिदिनु होला, म अनुरोध गर्दछु। हजुरहरू सबैलाई धेरै धन्यवाद। हुन्छ, म प्रार्थना गर्नेछु। परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु, तपाईँले आज हामीलाई तपाईँ हामीसँग हुनुहुन्छ भन्ने कुरो जान्नलाई प्रभु तपाईँले आज हामी मण्डली परिवारसँग तपाईँ बोल्नु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ आज साँच्ची नै प्रभु परमेश्वर पिता हामीलाई हाम्रो बिचमा तपाईँले जुन वचनहरू दिनुभयो, जुन वचनको प्रकाश दिनुभयो प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। पिता परमेश्वर, तपाईँ हामीसँग हुनुहुन्छ अनि हामी मात्रै बच्ने होइन प्रभु, हामीले अरूलाई पनि बचाउनु छ। पिता परमेश्वर, हामीलाई तपाईँले अझै साहस, आँटहरू, ढाढसहरू दिनुहोस् प्रभु। अझै हामीलाई तपाईँले यो कुराहरू गहिरेर बुझ्न दिनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस् प्रभु परमेश्वर पिता। मेरो मण्डली परिवार सबैलाई तपाईँले आशिष दिनुहोस् प्रभु, म बिन्ती गर्दछु। धन्यवाद प्रभु, सबै बिन्ती प्रार्थना स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आशिष र अनुग्रह माग्दछु येशू प्रभु तपाईँको जिउँदो जीवित पवित्र उच्च नाउँमा, आमेन। जय मसीह। हजुर सबै।
आमेन, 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 आमेन।
आमेन, आमेन, आमेन।
हालेलुया, हालेलुया।
आमेन, आमेन, आमेन।
धेरै धेरै धन्यवाद हाम्रो